यो मान्छे त बहुत हरामी हो फेरि केटा। एभ्रिवान है, फेरि हरामी। सेक दिलाएर फेरि यति बवाल देखिरह। Hello and good morning everyone है, welcome back to my new video है। आजको नयाँ भिडियोमा फेरि सबैजनालाई स्वागत छ। आज चाहिँ अलिकता ढिलो ढिलो भयो क्या है, अब कलेजतिर जानु पर्ने थियो, गाँजको जुरुक्क उठेर तर आज उठ्दै 2मा उठिरहेको थिएँ यार, अलिकता ढिलो भयो। जाडो पनि, जाडो भन्दा नि त्यस्तो जाडो त छैन, त्यही पनि यो बतासले अलिक डेन्जर चिसो गराइदिन्छ क्या एभ्री वान। आज एक्लै एक्लै भइयो। अर्को सोल्टी चाहिँ डेन्जर तरिकाले सुत्याएको सुत्दै गर्छ। अहिले 2 पिरियड पछि आउँछ ऊ चाहिँ, अहिले म्याथमेटिक्स पढ्नको लागि मात्र। ए बतास लागेको छ भन्दाखेरि विश्वास नगरेर यस्तो रोकेर देखाइदिउँ कि अब मुटा सुटा हल्लेको। ए बतास डेन्जर चल्छ एभ्री वान, डेन्जर तरिकाले बतास चलिरहेको हुन्छ। आज जुत्ता हल्का आ परेको अवस्था छ, आज जुत्ता हल्का आ परेको अवस्था छ। यसलाई चाहिँ केले
Wait a minute. Who are you?
चप्काउनु पर्ने होला भन्ने कुराकानी, केले चप्किन्छ होला यार गाइज। यो बिजुलीको तार हरि जाडो जाडो त होइन, तर दौडिनु भने चाहिँ न्यानो भइहाल्छ होइन। आज यहीँ हाम्रो टोकन काट्ने ड्राइभरले अब यो गाडी आएर यहीँ झ्याक्क रोकिदिइहाल्छ। अब मलाई थाहा थियो अरे गाडी यस्तै टोकन रोड ट्याक्स पनि भन्छ होला सायद यसलाई होइन। ओ एभ्री वान हातै काट्यो यार। हो अझ हाम्रो यो फुटपाथतिर पनि यतातिर यहाँ काम अगाडि बढिरहेको अवस्था छ। ए भोलगा फोर विलर दौडिरह। यो घर यस्तो मजाको ठाउँमा रहेछ, तर यो घरको ढोका ओए आएर त मान्छे छ क्या हो, ताल त लगाइदिरहेको छैन त यार। ओइ होइ होइ बुर्तिबाङे आइज, बुर्तिबाङे, बुर्तिबाङ बागलुङको सदरमुकाम हो नि त। आजभोलि त के भन्छ खोरबाङ भन्छ क्या अब हामी ए के भन्छ यार, बुर्तिबाङै भयो जस्तो मान्छे क्या मलाई त। अब के हो अब मलाई पनि त्यति थाहा भएन है एभ्री वान, यसो म्यानेज गरेर हेरिदिनु होला हजुरहरूले है क्या। हजुर
क्या बोला तूने?
ल है आज धेरै दिनपछि यहाँ परिवारसँग बसेर यस्तो हाम्रो घर छ आज यहाँ मकै सकै भुटेर भट्ट पनि मिसाएको छ आज मकै भट्ट। जाडो दिन तर यतिजना है, यतिजना च्यातिङमा मकै भट्ट खाएर यहाँ काम हान्ने हुनुहुन्छ हामी सन्दाले। कस्तो लाग्यो हजुरलाई आजको मकै भट्ट?
मिठो बबाल मिठो।
ए अनि छेमालाई नि
मिठो।
हजुरले खानु भएको र मकै भट्टै खानु भएन।
खाइसक्यो।
ए बोइले भुट्नु भएको भट्ट बाली बोले बिचरा झाडी लगेर हिँड्नु पनि छ। मामाश्री, ओ मामाश्री, मकै भट्ट चाख्नुहुन्न हजुरले? यस्तो बेलामा त झन् भट्ट सट्ट खानुपर्छ र क्या गेडागुडी। म पनि यहाँ मकै भट्ट हान्नु फेरि मजा आएको। अब एकछिनमा नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, जाडो भएर यहाँ मुटु कामिसकेको छ।
फेरि यो पारिको के रहेछ कुरा उद्यम तरिकाले झिलिमिली टाङ्गिराख तैँले यस्तो टाँगेको छैन, मैले त आजै टाङ्गिराख पुरै होइन। म त यसो यसो एकछिन यसो शरीर टन्का निस्क्यौँ भनेर बाहिर निस्किरहेको, लाइटिङ चाहिँ कडा तरिकाको हालेको क्या। औ लुक्स हौ सब ल है। अब आइएको थियो सोल्टीको रुमतिर भन्दा नि यसो हामी चाहिँ ग्राउन्डतिर जाने, ग्राउन्डतिर गएर आइयो ए कलेजतिर। अब चाहिँ म घरतिर गइनु पर्ने हुन्छ। ल सोल्टी है, है म जान्छु है, जाम के राख्छ मलाई
जाने भए जाऊ नत्र
हजुर भयो।
फेरि अहिले फेरि त्यहाँ के के होइन, यो मान्छे त फेरि हो त फेरि केटा एभ्रीवान है, is very हरामी, dangerous, very dangerous. So है हामी चाहिँ भागिदिनु पर्ने हुन्छ यहाँ, फेरि यहाँ बस्नु भएन भने फेरि होइन। नसल्टी है, अब चाहिँ अब ढुक टोपी सोपी ढल्काएर अब चल्नु पर्ने हुन्छ। सो गाइज है, so guys I have to go towards my room and is my dear brother Adarsh Chai. ल सोल्टी, अब भोलि हामी कलेजतिर जानु पर्ने हुन्छ। मैले सोल्टीलाई बिदाबारी गरेर गइदिइसकेँ एभ्रीवान है त। अब चाहिँ हामी घरतिर जान्छौँ। रातिको बेला साना कुकुरले पनि अहिले कत्रो डिस्टर्ब हानिदिने होला फेरि। ल सोल्टी है, खाना खाएर सुतेँ फेरि भन्ने वान्स अगेन। ल एभ्रीवान, अब लागिदिनु पर्ने हुन्छ है त। ल see you, अब सिधै बाटोतिर गएर भेट्नु। ल एभ्रीवान है, म चाहिँ निस्किसकेँ अब सोल्टीको रुमबाट। पछाडि चाहिँ हाम्रो यहाँ जिम हाउस देख्न सकिन्छ। हाम्रो त होइन, अब अर्काको हुन त, त्यही पनि हाम्रो भनिदिउँ न होइन, भन्ने पैसा लाग्दैन क्यारे। धान पनि भेटा मजाले फेकिराखेको छ अरे एभ्रीवान। ए चिसो एकदम चिसो छ यहाँ, बतास चलिरहेको छ four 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 four. So guys है, फर्किन पर्ने हुन्छ घरतिर गएर फेरि अब खानासाना पनि खाइदिनु पर्ने हुन्छ। यसो यहाँ ग्राउन्डमा एकछिन खेल्न जाऊँ भनेर आइदिएको थिएँ, खेलेको खेलै भइयो। सोल्टीको रुममा बस्छ नि त्यस्तै हुन्छ क्या फेरि। केटाहरूमा बाटो बाटो दौडिरहेको पुरै एकदम तरिकाले। हत राति परिसकेको छ त यार, कति बजेर खासमा 7:14 गइसक्यो। 7:14 नि यति छिटो राति पर्ने नि आजभोलि फेरि। अब बिस्तारै बिस्तारै अब दिन छोटो अनि रात लामो हुँदैछ नि त। अब घुमाइदिइरह मलाई त बिस्तारै बिस्तारै अब जगिङ सगिङ हान्दै हान्दै जान पर्ने हुन्छ गाइस। सो अब हामी चाहिँ रुमतिरै गएर भेट्नु पर्छ है त। बाँकी केही कुरा अनोखा अजुबा भएछ भने चाहिँ बाटोमा भेटिन्छ, अदरवाइज हामी भेटिन्न है। है रातिको बेला पुलचोकको व्यवस्था यस्तो छ, क्या नमजाले त्यो प्लास्टिकको गाडोमा ढोकिदिइरहेको पुरै। राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ पुरै। ए भर्खर यहाँ केटाकेटीहरू चाहिँ भर्खर ट्युसन पढेर फर्किरहेको, पक्कै पनि अहिले यासी दिने कि त जिल्ला स्तरीय दिन हुनुपर्छ। भर्खरै साँझ भइसक्यो। आज पनि कता कुकुरले फेरि खाप के खाप टोकिदिने, फेरि खाप्चै खाप्चोमा खुट्टै खुट्टामा। बिस्तारै बिस्तारै अब चाहिँ गाउँ पातलो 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 हुँदै गयो एभ्रिवान है। म अब कतै पनि नरोकिकन घरै गएर भेट्छु। घरमा चाहिँ अघि नै झिलिमिली के को टाँगेको रहेछ भन्दाखेरि चाहिँ भोलि फङ्सन रहेछ नि, यहाँ के को फङ्सन हो भन्ने कुरो त्यति थाहा भएन, तर त्यही फङ्सनकै लागि चाहिँ यस्तो झिलिमिली टेन्ट सेन्ट हालिरहेको थियो अघि नै आउँदाखेरि। जानु जानु भइसक्यो फेरि अहिले बाइक घ्याच्चै हान्दै लाएर फेरि कन्टेनै कन्टेन्ट भन्दाखेरि यार। त्यो फेरि जिन्दगी डामाडोल भइरहेछ, बाइकले एक घ्याच सेक्दै लाएर फेरि यति बवाल देखिरहेको एभ्रिवान लाइट नि यार। सरी थाकेको के हो रन्डा जस्तो थ्यात्तेरिका, रन्डा जस्तो थ्यात्तेरिका। अब त झन् अँधेरै पर्न लाग्यो, म जाने ठाउँमा त झन् अँधेरो छ यार। के हो चेक
2,000 years later.
Experiment हेर्न के गरेर आएको
त्यो
आएन त भन्छ मान्छेहरूले। मास्क लगायो भने ढुन्नले मारिरहे, गफ चलिरह यिनीहरू।
कादिना पनि ल्याएको ल, कादिना पनि ल्याएको।
हाम्रो सर त्यहाँतिर ए मास्क लगाउने केटीले बजाएको रहेछ, हल्ला गरेर उद्यम तरिकाले घर चाहिँ एभ्रिवान यार।
ए हल्ला नगर तै। साइन्स भयो।
भर्खर चाहिँ घरसम्म आइपुगेर खानासाना खाएर नि विश्राम गर्न लाग्यो। आज चाहिँ ड्युटी चाहिँ ढिलो हुने भयो, लेट ड्युटी। अहिले 1 बजीतिरदेखि जाने भनिराख्नु भयो। नाक पनि बस्थ्यो त्यस्तै रुगाले आमाका ज्वरो रुगाले नि यस्तो गरायो एभ्रिवान यार। सो अब त्यही हो अब है,